बालुवाटारको छिर्के सपना बुनेका ओलीलाई आफ्नै आँगनमा ठुलो तगारो। ओली 3 दशकको अनुभवलाई युवा पुस्ताको आवेगले चुनौती दिँदा
जिन्दगी बना देबी त हम तोरो जिन्दगी हम 1% हम देना छै, नहीं दे न अर्को देने दे, हम देना छै बेटा। हामीहरू।
झापा 5मा बारम्बार युद्ध चल्दा ओली बालेनको के होला राजनैतिक भविष्य? केपी शर्मा ओली र बालेन्द्र शाह एउटै निर्वाचन क्षेत्र झापा 5मा आम्ने सामने उभिएपछि यो क्षेत्र सामान्य निर्वाचन क्षेत्र रहेन, राष्ट्रिय शक्ति सन्तुलनको परीक्षण स्थल बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह यतिबेला आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित छन्। घर दैलो, चोक चौराहामा भेटघाट, स्थानीयसँग प्रत्यक्ष संवाद, यी दृश्यहरू केवल चुनावी रहस्य मात्रै होइनन्, राजनैतिक अस्तित्व र भविष्यको दाउमा राखिएको सङ्घर्षका सङ्केत हुन्।
बालेन शाह कहिले आउँछ र हेर्नु भन्दै थिएँ म।
आमालाई मलाई कहाँ हो देखाउन लैजाऊ भन्नुहुन्छ क्या।
देखेँ। ल ल, राम्रो गरी खानु, राम्रो गर्नु, हामीलाई पनि जनता राम्रो गर्नु।
ओली झापा 5मा नयाँ अनुहार होइनन्, यो क्षेत्र उनको राजनैतिक आधारभूमि हो। उनले यस क्षेत्रबाट पटक पटक चुनाव जितेका छन्, राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेलेका छन् र आफूलाई राष्ट्रवादी छविमा स्थापित गरेका छन्। एमाले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। त्यसैले झापा 5मा उनको जित केवल व्यक्तिगत जित हुनेवाला छैन, एमालेको शक्ति, स्थायित्व र नेतृत्वको निरन्तरतासँग जोडिएको छ। तर यसपटकको प्रतिस्पर्धा विगतभन्दा बिल्कुल फरक छ, किनकि विपक्षमा सामान्य उम्मेद्वार होइन, बालेन्द्र शाह छन्। रासोपाले अघि सारेका बालेन नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने, स्थापित दलहरूप्रति आक्रोशित मतदाताको मनोविज्ञान बुझ्ने र परिवर्तनको भाष्य बोकेर हिँड्ने नेता हुन्। उनी केवल झापा 5मा सीमित छैनन्, देश दौडामा पनि व्यस्त छन्। यसले देखाउँछ कि उनको उम्मेदवारी स्थानीय मात्रै होइन, राष्ट्रिय सन्देश सहित आएको छ। झापा 5को चुनावी मैदान अहिले दुई फरक राजनैतिक धार बीचको भिडन्त बनेको छ। एकातिर अनुभवी सङ्गठित राज्य सत्तामा पकड जमाएको एमाले छ, अर्कोतिर नयाँ शक्ति स्थापित व्यवस्थाप्रति असन्तुष्टि बोकेको रासोपा। यो भिडन्त केवल व्यक्तिको होइन, पुरानो बनाम नयाँको बहस पनि हो। ओलीको रणनीति स्पष्ट छ, सङ्गठनको बल र पुरानो जनाधारलाई सक्रिय पार्ने। दम, गौरादह, कमल, गौरीगञ्ज यी क्षेत्रहरूमा उनी टोल टोल पुगेर मतदातासँग संवाद गरिरहेका छन्। एमालेको सङ्गठन संरचना अझै पनि देशकै बलियो मध्येको एक मानिन्छ। गाउँ टोल स्तरमा कमिटी, कार्यकर्ता र चुनावी परिचालन संयन्त्र सक्रिय छ। निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहाल जस्ता स्थानीय नेताहरूले अभियान सम्हालेका छन्। यसले ओलीलाई संरचनागत फाइदा दिन्छ। तर संरचना मात्रै पर्याप्त हुन्छ? विगत केही वर्षमा एमाले भित्रको आन्तरिक द्वन्द्व, सरकार सञ्चालनको विवाद, संसद विघटन प्रकरण, संवैधानिक निकायमा गरिएको नियुक्ति लगायतका मुद्दाले ओलीको छविमा प्रश्न पनि खडा गरेको छ। उनका समर्थकहरूले उनलाई निर्णायक र राष्ट्रवादी भन्छन् होला, आलोचकहरूले व्यक्तिवादी र सत्ता केन्द्रित आरोप लगाउँछन्। झापा 5का मतदाताले कुन मूल्याङ्कनलाई प्राथमिकता दिन्छन् त्यो निर्णायक कुरा हो। बालेनको रणनीति फरक छ। उनी सङ्गठनभन्दा बढी जनभावनामा खेलिरहेका छन्। भ्रष्टाचार, पुराना दलको मिलेमतो, विकासको सुस्त गति जस्ता मुद्दामा बालेन आक्रामक छन्। बालेनको घरदैलोमा पुगेर सिधा प्रश्न सोध्ने, युवासँग संवाद गर्ने, सामाजिक सञ्जाल मार्फत सन्देश फैलाउने शैली अपनाएका छन् बालेनले। यो शैली परम्परागत राजनीतिभन्दा भिन्न छ। झापा 5मा युवा मतदाताको संख्या उल्लेखनीय छ। वैदेशिक रोजगारी, बेरोजगारी, शिक्षा र अवसरको अभाव यी मुद्दाले युवाहरूलाई असन्तुष्टि बनाएको छ। यदि बालेनले यो असन्तुष्टिलाई सङ्गठित मतमा रूपान्तरण गर्न सके भने ओलीका लागि चुनौती गम्भीर बन्न सक्छ। तर भावना मात्रै पर्याप्त हुँदैन, जित्नका लागि मतदाताले मतदान पनि गर्नुपर्छ। यहाँ सङ्गठनको भूमिका फेरि महत्त्वपूर्ण हुन्छ। ओलीका लागि यो चुनाव प्रतिष्ठाको लडाइँ हो। एमाले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। यदि आफ्नै किल्लामा कमजोर प्रदर्शन भयो भने त्यसले राष्ट्रिय सन्देश राम्रो दिँदैन, नेतृत्वको प्रभाव घट्दै जान्छ।
त्यसैले ओलीको घरदैलो अभियान केवल मत माग्ने कार्यक्रम होइन, सन्देश दिने प्रयास पनि हो। म अझै बलियो छु। बालेनका लागि यो अवसर हो स्थापित शक्तिको केन्द्रमै चुनौती दिने। यदि उनले झापा 5 जस्तो क्षेत्रमा उल्लेखनीय मत ल्याए वा जिते भने त्यो रासोपाका लागि ऐतिहासिक उपलब्धि हुनेछ। यसले नयाँ दलहरूलाई ऊर्जा दिनेछ र पुराना शक्तिहरूमाथि थप दबाव सिर्जना गर्नेछ। झापा 5 को भौगोलिक र सामाजिक बनोट पनि महत्त्वपूर्ण मानिन्छ। दमक नगरपालिकाको सहरी मतदाता, गौरादह र कमलको अर्ध सहरी तथा ग्रामीण क्षेत्र, गौरीगञ्जको सीमावर्ती समुदाय, यी सबैको प्राथमिकतामा एउटै कुरा छैन। सहरी मतदाताले पूर्वाधार, रोजगारी, व्यावसायिक वातावरणलाई प्राथमिकता दिन सक्छन्। ग्रामीण क्षेत्रका नागरिकहरूले कृषि, सिँचाइ, सडक र आधारभूत सेवाहरू मुख्य मुद्दाको रूपमा अघि सार्न सक्छन्। उम्मेद्वारले यी विविध मुद्दालाई कसरी सम्बोधन गर्छन् त्यो निर्णायक हुनेछ। ओलीको अनुभव र राष्ट्रिय नेटवर्कले उनलाई फाइदा दिन सक्छ। केन्द्रसँग पहुँच, बजेट ल्याउने क्षमता, नीति निर्माणमा प्रभाव, यी तर्क उनले मतदाता सामु राख्न सक्छन्। अनुभव र पहुँच बनाम परिवर्तन र पारदर्शी, यही चुनावी नाराको सार बन्न सक्छ झापा 5 को चुनाव। तर बालेनले उठाएको प्रश्न पनि कमजोर भने छैन। 3 दशकदेखि एउटै अनुहारले प्रतिनिधित्व गर्दा यस क्षेत्रमा कति परिवर्तन भयो, के कति बदलियो, युवाहरू किन बाहिरिन बाध्य छन्, स्थानीय उद्योग किन फस्टाउन सकेनन्, यी प्रश्नले मतदाताहरूको मन छोयो भने स्थापित शक्ति असहज परिस्थितिमा पर्न सक्छ। यो चुनावी भिडन्त रोचक मात्रै होइन, प्रतिकारात्मक पनि छ। झापा 5ले राष्ट्रिय राजनीति कता मोडिदिन्छ भन्ने सङ्केत दिन सक्छ। यदि पुराना दलप्रति असन्तुष्टि गहिरो छ भने त्यसको प्रतिबिम्ब यही देखिनेछ। यदि सङ्गठन र परम्परागत निष्ठा अझै बलियो छ भने ओलीको पक्षमा परिणाम जान सक्छ। अन्ततः चुनाव अङ्कगणित र मनोविज्ञान दुवैको खेल हो। एमालेको सङ्गठन, ओलीको अनुभव, राष्ट्रवादी छवि यी उनका बलिया पक्ष हुन्। तर सत्ताको थकान, आलोचना र परिवर्तनको चाहना यी चुनौती पनि हुन्। बालेनको ऊर्जा, नयाँपन र आक्रामक अभियान यी उनका सबल पक्ष हुन्। तर सङ्गठनको अभाव, संरचनागत कमजोरी र अनुभवको प्रश्न उनका दुर्बल पक्ष हुन्। झापा 5 अहिले केवल एउटा निर्वाचन क्षेत्र होइन, राजनैतिक प्रयोगशाला बनेको छ। यहाँको नतिजाले एमालेको नेतृत्व स्थापित, रासोपाको विस्तार र समग्र राजनैतिक सन्देश निर्धारण गर्न सक्छ। किल्ला जोगाउने ओली र किल्ला भत्काउने बालेन बीचको यो भिडन्त अन्ततः मतदाताको निर्णयमा टुङ्गिनेछ। तर जे भए पनि झापा 5 को यो चुनावी कथा राष्ट्रिय राजनीति लेख्ने महत्त्वपूर्ण अध्याय बन्ने निश्चित छ।